विगत 6 वर्ष अगाडि कोभिड-19 अथवा कोरोना भाइरसले विश्वलाई नै आतङ्कित पारेको थियो र तत्कालीन अवस्थामा सरकारले यो कोरोना बिमाको नीति पनि लिएको थियो र झन्डै 17 लाख जनताले कोरोना बिमा गरेका थिए। त्यसमध्ये 1,65,000ले निवेदन पनि दिएका छन् कोरोनाको बिमा रकम पाऊँ भनेर र 3 अर्ब 50 करोड भुक्तानी पनि भएको छ सभामुख महोदय। झन्डै 7 अर्ब रुपियाँ अहिलेसम्म कोरोनाका बिमितहरूले भुक्तानी पाउन सकेका छैनन्। म सरकारको अर्थ मन्त्रालयको गम्भीर रूपमा ध्यान आकर्षण गर्न चाहन्छु र अहिले स्वास्थ्य बिमा गरेका नागरिकहरूले अस्पतालले स्वास्थ्य बिमामा भुक्तानी नगरे, सरकारले भुक्तानी नगरेका कारणले गर्दा स्वास्थ्य बिमा कार्यक्रमले पनि नियमितता पाउन सकेको छैन। त्यसकारण म सरकारको, स्वास्थ्य मन्त्रालयको र सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।